लगभग एक महिना पहिला म भर्खर लन्च डिनरको लागि म घरमा बसिराखेको थिएँ। डिनर हाम्रो तयार भइराखेको थियो, डिनर टेबलमा डिनर आइसकेको थियो। अनि त्यो डिनर खाने बेलामा यहाँबाट लाइभ नै हामीले पनि टिभी हेरेर बसिरहेको हुन्छौँ। जहिले पनि त अब अनलाइन बसेर टिभी हेरेर घरमा परिवार सबै बसि नै रहेको हुन्छौँ। त्यो बेलामा जब म वीर हस्पिटलदेखिबाट रिफर गरेर हामीलाई के भन्छ नि टिचिङ हस्पिटलमा लिएर आएर हाम्रा राजु कार्की जसलाई इन्टरनल ब्लिडिङहरू भइराखेको थियो, उहाँको ब्लिडिङहरू रोकिराखेको थिएन। वीर हस्पिटलमा 25-26 पोका रगत चढाइरहँदा पनि उहाँको बडीमा रगत नबसिसकेपछि टिचिङ हस्पिटल लिएर आउनुभयो र त्यहाँ आइसकेपछि उहाँले आर्थिक अभावको कारणले गर्दाखेरि उहाँलाई चाहिँ भर्ना गर्न पनि समस्या पर्यो। रातिको लगभग 9 बजे होला, सुनिल सर हजुरलाई पनि याद छ होला, 9 बजेको टाइम थियो होला।
हो, मजाले याद छ।
अनि हजुरले मलाई सन्दीप सर त्यहाँ गइदिनु पऱ्यो भनेर कल गर्नुभयो। म तुरन्त इमिडिएटली म रेडी भएँ। म रेडी भएपछि मैले तारा सरलाई समन्वय गरेँ। तारा सरले पनि हुन्छ सन्दीप सर म आउँछु भन्नुभयो मलाई। अनि तारा सर पनि आइदिनु भयो। अनि तारा सर र म भएर हामीले जब त्यहाँ उहाँलाई सबै हस्पिटलको म्यानेजमेन्टदेखि लिएर डक्टरसँग सबै कुराकानी गरेर उहाँलाई भर्ना गर्ने शुल्क समेत हामी दिएर हामी त्यहाँबाट निस्क्यौँ। अनि यस्तो घटनाहरू देखिसकेपछि जब हामी फिल्डमा जान्छौँ, हामी दाताहरूको, स्पेसली म दाताहरूको कुरा गर्छु। म जब दाताहरूसँग म पुगेछु, कति ठाउँमा 97 इयर्सका हाम्रो बुवाहरू होइसिन्छ, आमाहरू होइसिन्छ, होइन दिदीभाइहरू हुनुहुन्छ, बच्चाहरू पनि छन् हामीलाई सहयोग गर्नेमा। अनि ती दाताहरूले मलाई एकदमै मलाई प्रत्यक्ष मलाई भन्नुभएको छ, दुई तिनजना दाताहरूले हामीलाई चाहिँ अब देवी देवताकामा दर्शन गर्न जानु पर्दैन, अब हामीले चाहिँ तपाईँहरूको दर्शन पाएको छौँ, हामीले तपाईँको दर्शन पाइसकेपछि हामी खुसी छौँ भन्ने कुरो यस्तो पोजिटिभली कुराहरू उहाँले गर्नुभयो। धेरै दाताहरूले यस्तो कुरा गर्नुभयो भने एभेन्यू च्यानलले जुन अहिले यो पहल गरेको छ, एकजना मेरो हामीलाई दाता हुनुहुन्थ्यो, हाम्रै दाता हुनुहुन्थ्यो, मलाई तायाचलमा उहाँले चाहिँ नेपाली च्यानल भनेको हेर्दै नहेर्ने, कहिले पनि नहेर्ने हुनुहुँदो रहेछ। अनि एकछिन चाहिँ उहाँले एक दिन चाहिँ यसो हेर्दा हेर्दा एभेन्यू चाहिँ खोल्नु भएछ। खोल्दाखेरि लाइभ हाम्रो प्रोग्राम चलिराखेको थियो यहाँबाट। अनि यहाँबाट तुरन्त ल यो ठाउँमा ग्यास सिद्धियो, ग्यास पुऱ्याइदिनुहोस्, यो ठाउँमा खाद्यान्न पुग्यो खाद्यान्न पुऱ्याइदिनुहोस् भन्दाखेरि अनि इमिडिएटली 10 देखि 15 मिनटमा त्यो ठाउँमा खाद्यान्न पुग्दा, ग्यास प्रत्यक्ष रूपमा पुग्दा उहाँ चाहिँ चकित हुनुभयो, अरे यस्तो पनि हुन्छ र, यस्तो पनि कार्यक्रम हुन्छ र भनेर उहाँ चाहिँ यो त एकदमै फेयर, एकदमै राम्रो अन the स्पोटमा तुरुन्तको तुरुन्तै हुने त यो त यस्तो कार्यक्रम त आजसम्म नेपालमा आएको पनि थिएन र सायद पछि आउला नआउला त्यो पछि कुरो हो, तर यो त एकदम इफेक्टेड हो, यो यस्तो कार्यक्रममा हामीले सहयोग गर्नुपर्छ भनेर उहाँले चाहिँ हामीलाई सहयोग पनि गर्नुभएको थियो। यस्तो अनुभवहरू धेरै नै छन्, तर कहिले कहिले दुःख लाग्छ। जस्तो सरले पनि नेगेटिभ अब यसमा कुनै पनि कामहरू गर्दाखेरि यसको त त्यसको अब एउटा राम्रो पक्ष छ भने एउटा नराम्रो पक्ष त जहाँ पनि नै हुन्छ होइन। जस्तो हामीले वडा नम्बर 18 क्षेत्र पार्टीमा चाहिँ खाद्यान्न वितरण गर्दा एउटा हाम्रो लायन्सकै मित्रको अनुरोध उहाँले त्यहाँ गर्दाखेरि मेरो सहकर्मी मसँग मलाई साथ दिने, आजको दिनमा मलाई साथ दिँदै हुनुहुन्छ लक्ष्मी महतोलाई अलिकति त्यहाँका युवाहरूले, त्यहाँको लोकलहरूले अलिकति दबाब दिने कामहरू गरियो, होइन, धम्काउने कार्यहरू गरियो होइन, त्यस्ता कार्य थियो।
धम्क्याउने कार्यहरू गरियो होइन।
त्यस्तो सुनकोठीमा जाँदाखेरि प्रशासनबाट, प्रहरीबाट अलिकति हामीलाई चाहिँ रोकथाम काम पनि गरियो। सायद उहाँलाई जानकारी थिएन होला, म उहाँलाई पनि गल्ती म भन्दैन, प्रशासनलाई पनि होइन। तर पछि चाहिँ हामीलाई एभेन्युज मार्फतबाट नै धेरै सजिलो भयो हामीलाई कार्यक्रमहरू गर्नको लागि। र एउटा बिर्सिन नसक्ने घटना छ भक्तपुरमा 16 वर्षीय बालिकाले, जसका बुबाले आमा चाहिँ अरूसँग बिहा गरेर जानुभयो भने बुवाले अर्को बिहा गर्नुभयो, अनि दुवैजना आमा अरूसँग जानुभयो, बुवाले चाहिँ बिहा गरेर लिएर अर्को ठाउँमा बस्नुभयो। तर ती 16 वर्ष बालिकाले आफ्नो 3 जना भाइ बहिनीहरूलाई लिएर ज्याला मजदुरी गरेर पालेको अवस्थामा पनि हामीले भेटेका थियौँ। त्यस्तो ठाउँमा पनि हामीले गएर सेवा गर्ने मौका पायौँ, सहयोग गर्ने मौका हामीले मौका पाएको छौँ। भने त्यस्तै गरेर अब हामीले धेरै अब सरले अघि भने जस्तै गरेर वसुन्धरामै हामीलाई यहाँ चाहिँ लाइभमा उहाँले बेलुकामा 8 बजेको न्युजमा चाहिँ हामीलाई चाहिँ त्यो बेलामा हाम्रो 8 देखि 10 छ, त्यो बेलामा चाहिँ उहाँले मलाई सहयोग छैन, मेरो घरमा ग्यास छैन, मलाई गाह्रो भयो, मेरो बच्चाले दुध खान पाएन भन्नुभयो। अनि हामी चाहिँ भोलिपल्ट त्यहाँ जाँदाखेरि 12 बजे 1 बजे हामी त्यहाँ जाँदाखेरि उहाँको श्रीमान ग्रुप लिएर तास खेलेर बसेको हामीले भेट्यौँ होइन। अनि श्रीमती चाहिँ गाह्रो छ भनेर भन्ने श्रीमान चाहिँ त्यहाँ त्यसो तास खेलेर बस्दाखेरि हामीलाई पनि नमिठो अनुभव भयो। हामीले भन्यौँ पनि किन हजुरले यस्तो गर्नुभएको भन्दाखेरि अब लकडाउन छ, हामी के गर्ने त, तास नखेले के गर्ने त भन्ने कुराहरू पनि आए पनि जति ठाउँमा पनि हामी सुत्केरीहरू भएको ठाउँमा हामीहरू पुग्यौँ, त्यो ठाउँमा हामीले चाहिँ श्रीमानलाई चाहिँ कम्ती नै भेट्यौँ।
हामीले मोस्टली त म
श्रीमतीलाई माग्न लगाउने, श्रीमान चाहिँ हजुर ठिक छ, यस्ता खालका प्रवृत्तिहरू छन् होइन, छन्।
श्रीमतीलाई श्रीमान चाहिँ कहिले के काम पर्यो, कहिले कहाँ पर्यो, कहाँ भनेर जानुहुन्छ। यस्ता तिता मिठा घटनाहरू धेरै छन् सर। हजुर सर।
तर समग्रमा हाम्रो आङ्कलन चाहिँ अघि भोला सरले पनि भन्नुभयो, करिब 90% भन्दा बढी चाहिँ सही ठाउँमा जसलाई साह्रै आवश्यक परेको छ, जसले साह्रै नै कठिनाइको महसुस गरेर हामीलाई टेलिफोन गर्नुभएको छ। अघि भर्खर पनि हामीले एउटा अनौपचारिक टेलिफोन आएको थियो है।
हजुर।
अब उहाँ कुनै बोर्डिङ स्कुलमा पढाउनुहुन्छ र अहिले आधा तलब पाएर मात्रै पाइरहेको स्थितिमा उहाँलाई कठिनाइ परेको छ भनेर भन्दै हुनुहुन्थ्यो। हामी प्रत्यक्ष पनि जोड्ने प्रयास गर्छौँ, उहाँको कुरा राख्छौँ, एउटा प्रतिनिधिमूलक घटना हो। अब यहाँ चाहिँ कार्यक्रमको सुरुवाततिर चाहिँ धेरै विशेष गरी मेयर र वडा अध्यक्ष चाहिँ हामीसँग एक खालको टक्कर लिन आउनुभयो कि हामी के भनिरहेका थियौँ भने हाम्रो यो अभियान निस्वार्थ निस्वार्थ केवल मानवीय हिसाबले गरेको हो। यो वडाको विरुद्ध, यो मेयरको विरुद्ध र यो सरकारका विरुद्ध होइन, एकद्वार प्रणालीको विरुद्ध पनि होइन। हाम्रो पूर्वीय सभ्यताको संस्कार र संस्कृति जुन छ, अरूलाई सङ्कट पर्दा मागेर मात्रै दिने होइन कि सोधेर दिने हाम्रो प्रचलन जुन छ नि, मर्दा पर्दा हामी आफै जान्छौँ खानेकुरा बोकेर, अझ घिउ चामल बोकेर जाने प्रचलन पनि छ कतिपयको सन्दर्भमा। त्यस्तै हामीले यो अभियान सुरु गरेको चाहिँ छिमेकीले छिमेकीलाई सहयोग गरौँ, छिमेकीले छिमेकीलाई भरथेक गरौँ, टेवा दिउँ भन्ने हो। धेरै पटक त्यस्ता वडा अध्यक्षज्यूहरू हामीसँग धम्कीपूर्ण भाषा पनि बोल्नुभयो होइन, कहाँ पाइन्छ यसरी छिमेकीलाई छिमेकीलाई बाँड्न। झापाका एकजना मेयरले त प्रत्यक्ष बोल्नै भ्याइहाल्नुभयो। मैले सोधेको थिएँ स्पष्ट, छिमेकीलाई भोकै रहँदा छिमेकीले सहयोग गर्ने कि नगर्ने भन्दा मलाई नसोधी सहयोग गर्न पाइँदैन पनि भन्नु भ्याउनु भयो उहाँले। यस्ता खालका मानवता विरोधी अभिव्यक्तिहरू पनि प्रसारण गर्न हामी बाध्य गइ नै हाल्यो, रोक्न पाएनौँ हामीले है। त्यस्ता व्यक्तिहरू पनि देखियो यो संसारमा। अनि के पाउनुभयो तपाईँहरू स्थानीय तहसँगै त्यहाँ जानुहुन्थ्यो होइन? अब कतिपय सन्दर्भमा हाम्रा सहयोगी हातहरूलाई पहिला वडा अध्यक्षहरूले रोकेको, अहिले सन्दीपजीले भने जस्तो प्रहरीहरूले रोकेको, तर पछिल्लो समय प्रहरीले गरेको समन्वय उच्च प्रशंसनीय छ है। अनि त्यसै गरी अब के पाउनुहुन्थ्यो त्यहाँ जाँदाखेरि, वडाले गरेको, मेयरले गरेको अथवा त्यहाँका व्यक्तिहरूले हामीप्रतिको जुन टिप्पणीहरू गर्थे, भोलाजीले के पाउनुहुन्थ्यो?
त्यसमा चाहिँ मेरो अनुभव के रह्यो भने हामीले दुई किसिमले, एक किसिम सुरुमा स्थानीय सरकारको उसमा बजेट गएको छ यसको लागि उहाँहरूले जुन बेला आवश्यकता थिएन व्यक्तिहरूको घरमा केही रकम बाँकी हुँदाहुँदै उहाँहरूले वितरण गर्नुभयो। त्यो बेलामा वितरण गरेर जुन बजेट सकियो त्यसपछि अनि जुन त्यो बेलामा उहाँहरूले वितरण गर्ने बेला हामी सहयोगी हात जाँदाखेरि एकद्वार नीति भनेर हामीलाई दिनुहोस्, त्यसपछि हामी वितरण गर्छौँ भन्ने उहाँको अभिव्यक्ति रहेको थियो। र पछि गएर चाहिँ उहाँहरूले वितरण गरेको केही समय पछाडि अभाव सिर्जना हुन थाल्यो, उहाँहरूको बजेट पनि सकियो। त्यसपछि हामीहरू एभिन्युज कहरको अभियानको हामी सहयोगी हात्तीलाई अझ बढी प्रेसर पर्यो। जो जो व्यक्ति वडा अध्यक्षले पहिले हामी मार्फत गर्नु भन्दै हुनुहुन्थ्यो उहाँहरूले नै मेरो टोलमा यति परिवारलाई एकदम अप्ठ्यारो पऱ्यो, सहयोग गरिदिनुहोस् है भनेर फोन गरेको पनि हामीलाई फोन आएको पनि अवस्था आयो। कतिपय हामीलाई भन्दा पनि जिल्लाहरूमा यो अवस्था हामीले पाएका छौँ। त्यसले गर्दाखेरि ठ्याक्कै पछि अब अहिलेको अवस्था हेर्दाखेरि स्थानीय उसमा चाहिँ पुरै रूपमा अहिले एभिन्युजको यो पहलमा निर्भर रहेको अवस्था छ। र कतिपय त जोसँग ऊ टिभी पनि छैन, फोन पनि छैन, यो समस्या अब अवगत पनि छैन, उहाँहरूको लागि चाहिँ अप्ठ्यारो अवस्था हुँदा पनि हाम्रो चाहिँ विशेष के छ भने सबै क्षेत्रमा कोही न कोही हुँदाखेरि पहिचान भइहाल्छ र त्यहाँ हामी गइहाल्छौँ, त्यो सहयोग भइरहेको छ। त्यसले गर्दाखेरि यो अवस्थामा चाहिँ अहिले स्थानीय पदाधिकारी र हामी बिचमा अझ राम्रो सम्बन्ध राम्रो छ, उहाँको सहयोगको खाँचोले गर्दाखेरि होला त्यो अनुभव।
त्यतिखेर बुझ्नु भएन उहाँहरूले, मैले थाहा थेग्न सकिहाल्छु, अब मेरो काम अरूले किन गर्ने भन्ने खालको अहमता देखियो। भनेपछि अहिले चाहिँ अब समन्वय हुन थालेको छ। त्यो चाहिँ हामीले पनि महसुस गरेका छौँ।
समन्वय हुन्छ।
हामीले पहिलो दिनदेखि भनिरहेका थियौँ, तपाईँहरूले पनि गरिरहनु भएको छ, सबै मिलेर भरथेक गर्नुपर्छ भनेर भनिरहेका थियौँ होइन। अनि अरू चाहिँ के पाउनुभयो थप चाहिँ अब यहाँलाई के लाग्छ, जस्तै अब यो कार्यक्रम जसरी हामीले गऱ्यौँ, हामी अहिले पनि भनिरहेका छौँ, हामी आज सयौँ दिनमा कुनै उत्सव मनाइरहेका छैनौँ, हामी त थप जिम्मेवारी बोध र यहाँहरूका दुःख दर्द पीडा महसुस गर्न सक्छौँ होइन। अन्य चाहिँ के लाग्छ, अब हामी कार्यक्रम त लकडाउन रहेसम्म अथवा हामी के भनिरहेका छौँ भने यहाँका घरका समस्या रहन्जेलसम्म कुनै न कुनै रूपमा हामी कार्यक्रमलाई निरन्तरता दिनेछौँ होइन। यहाँहरूलाई चाहिँ के लाग्छ, जस्तै अब अहिले त असार साउनको बेला छ, बाढी पहिरो आउन सक्छ, पुनः एउटा समस्या आउन सक्छ, त्यस्तो नहोस् शुभेच्छा त हो, तैपनि बाढी पहिरो दैवी प्रकोपहरू हुन सक्छन् अनि विभिन्न खालका समस्या, र विशेष गरी पछिल्लो समय चाहिँ बिरामीहरूको समस्या बढी आइरहेको छ, दीर्घ रोगीहरूको समस्या हामीसँग अपेक्षा गर्नुहुन्छ, हाम्रा पनि सीमितताहरू छन्, कति गर्न सक्छौँ कति गर्न सक्दैनौँ एउटा कुरा छ होइन। अब के लाग्छ यहाँहरूका सुझाव, अनुभवबाट आएका सुझावहरू, जस्तै समाजको आवश्यकता अनुसार चाहिने हो समाजका हरेक कुराहरू, विश्वविद्यालय, विद्यालय, मिडिया जे भनौँ न, त्यो त समाजको आवश्यकतालाई सम्बोधन गर्नको लागि चाहिने हो नि त। समाजको आवश्यकता छौन्जेल यी रहन्छन्, नत्र यसको औचित्य र सान्दर्भिकता पनि हराउँछन्। त्यसकारण मिडिया पनि समाजलाई चाहिने हो भनेपछि समाजको आवश्यकता के रहेछ, हामीले के गरिरहेका रहेछौँ र अब के गर्नुपर्छ जस्तो यहाँहरूले जुन घर घरमा गएर एउटा समाजलाई एउटा अध्ययन गर्ने मौका पनि पाउनुभएको छ, हामीले पनि यहाँबाट समाजलाई एउटा ठुलो अध्ययन गर्ने मौका पायौँ पछिल्लो 100 दिनमा होइन। त्यस्तो के लाग्छ सन्दीपजीलाई चाहिँ?
सुशीलजी, मलाई के लाग्छ भने अहिलेको यो परिस्थितिमा र यो हाम्रो आज जुन 100 दिन कार्यक्रम कोरोना कभर कार्यक्रमहरू हाम्रो जुन चल्यो, यो बिचमा हामीले धेरै मान्छेहरूलाई भेट्ने मौका पनि पायौँ, धेरै व्यक्तित्वहरूसँग, वरिष्ठ व्यक्तिहरूसँग हामीले नजदिक हुने मौका पनि पाएको छौँ। र अहिले जनसमाजमा एउटा यस्तो किसिमको छाप र यस्तो किसिमको विश्वास परिसकेछ कि कोरोना के भन्छ नि एभिन्युज च्यानलमा, एभिन्युज टिभीको गेटमा गयो भने कुनै पनि हाम्रो समस्या समाधान हुन्छ। किनभने हाम्रो समाजमा भोका मात्रै छैनन्, धेरै पीडितहरू पनि छन्, धेरै समस्याले आफ्नो कुराहरू बाहिर निकाल्न नसकेर दबाएर पनि बसिराखेका छन्। कतिपय अब हाम्रै यहीँ कार्यालयमा आएर आफ्नो गुनासोहरू पोखेको हामीले भेटेका पनि छौँ भने आजभोलि पनि हामीलाई पनि कति फोनहरू आउँछ, हामीलाई यस्तो समस्या छ, यो छ भन्ने कुराहरू आएको छ भने एउटा जनसमाजमा एउटा के छाप परिसकेको छ भने एभिन्युज टिभीले जे गरेको छ राम्रो गरेको छ र त्यहाँ गइसकेपछि हाम्रो समस्याको समाधान हुन्छ भन्ने उहाँहरू ढुक्क र निर्धक्क हुनुहुन्छ यदि सही समस्या हो भने होइन। र यस्ता कार्यक्रमहरू अब यो कार्यक्रम यस्ता कार्यक्रमहरू अहिले समाजको लागि निरन्तरता चाहिएको पनि छ र हुनु पनि पर्छ भन्ने म एउटा सुझाव दिन चाहन्छु भने भोलि आगामी दिनमा जुनसुकै जस्तोसुकै परिस्थिति आएको खण्डमा र जस्तोसुकै देशमा त्यस्तो त नहोस् हामी पनि भन्न चाहन्छौँ, दैवी प्रकोपहरू परेको बेलामा लायन्स क्लब अवश्य पनि एभिन्युजसँग मिलेर अगाडि बढ्छ र अगाडि बढ्नेछ भन्ने म यहाँलाई भन्न पनि चाहन्छु। र यो कार्यक्रम चाहिँ निरन्तर नै होस् भन्ने कुरो म चाहिँ सुझाव दिन चाहन्छु हजुरलाई।
हुन्छ भोलाजी, अब यहाँलाई चाहिँ कार्यक्रमकोतिर हामी अन्त्यतिर आइसकेका छौँ होइन। यहाँलाई चाहिँ के लाग्छ, यहाँले जुन प्रत्यक्ष गएर भेटेका व्यक्तिहरू होइन, यो 100 दिनमा जसरी काम गर्नुभयो, धेरै व्यक्तिहरूलाई भेट्नुभयो, सहयोगको अपेक्षा गर्नेहरूलाई पनि भेट्नुभयो, सहयोगी मनहरूलाई पनि भेट्नुभयो, अन्य व्यक्तिहरूलाई पनि भेट्नुभयो, समग्रमा हेर्दाखेरि चाहिँ अब के छ तपाईँको अनुभवले सिकाएको कुरा चाहिँ के हो?
सुशीलजी, यो म छोटो कुरा भन्नुपर्दाखेरि यो कार्यक्रमको महत्त्व, यो एभिन्युजको यो अभियानको महत्त्व चाहिँ म के चाहन्छु भने अहिले कति तपाईँले पनि लिनुभयो होला यो डाटा, आत्महत्या खाद्यान्न खान नपाएरै आत्महत्या गरेका कतिपय घटनाहरू आएका छन् र मलाई अनुभव, प्रत्यक्ष अनुभव छ, यो कार्यक्रमले त्यस्ता आत्महत्या गर्न खानाको कारणले, भोकको कारणले मर्ने अवस्थामा पुगेका कैयौँ व्यक्तिहरूलाई चाहिँ यसले बचाएको मैले महसुस गरेको छु, त्यो अवस्था देखेको छु। त्यसले गर्दाखेरि यो मिडियाको यो कार्यक्रमको अत्यन्तै ठुलो महत्त्व छ र कतिपय ठाउँमा हामी जाँदाखेरि तपाईँहरू त भगवान् हो भनेर हामीलाई प्रत्यक्ष रूपमा ढोग्न आएका व्यक्तिहरू पनि छन्। त्यो भाव विह्वल भएको, त्यो कति मर्न लागेको व्यक्तिलाई तपाईँहरूले बचाउनु भयो भनेर भनेको अवस्थाले गर्दा यसको महत्त्व धेरै नै छ। र त्यसको साथसाथै म यो हाम्रो सहयोगी साथीहरू हुनुहुन्छ, हाम्रो 16-17 जना काठमाडौँ छौँ र काठमाडौँ बाहिर पनि
हामीले त भारतमा तपाईँहरूकै सहयोगमा भारतमा रहेका थुप्रै नेपालीहरूलाई पनि त्यहाँ उद्धार गऱ्यौँ होइन। र समग्रमा त भनिदिनुहोस् त, कार्यक्रमको अन्त्यतिर पनि छौँ, समग्रमा तपाईँको कृष्ण प्रणामी समाजका थुप्रै सञ्जाल मार्फत अब भारतमा थुप्रै थुप्रै सहरमा, मुम्बईमा त्यहाँ रहेको समस्त महाजन मुम्बई लगायतका संस्थाहरूसँग सहयोग गरेर होइन थुप्रै ठाउँमा हामीले खाद्यान्न पुर्यायौँ अनि विदेशमा पनि थुप्रै ठाउँमा सहयोग गर्ने प्रयास हामीले गरेका छौँ, पहल गरेका छौँ। समग्रमा चाहिँ कति जति गर्नुभयो सहयोगका सेवाहरू कति भयो?
हाम्रो तपाईँले भनिहाल्नुभयो, तपाईँहरूसँग प्रत्यक्ष जोडिएर भारतका 1000भन्दा बढी व्यक्तिहरूलाई हामीले खाद्यान्न अझै पनि खुवाइराखेका छौँ। कति ठाउँमा कति फर्किसक्नुभयो, विभिन्न क्षेत्रमा हुनुहुन्छ भनेदेखि युए लगायत विभिन्न देशहरूमा पनि हाम्रा जुन अनुयायी साथीहरू हुन्छ उहाँहरूले चाहिँ दुःख पाएकालाई खाद्यान्न खुवाइरहनु भएको छ भनेदेखि जिल्ला जिल्लामा हाम्रो आफ्नै नेटवर्क छ, जिल्लामा र जिल्लामा साथीहरू लागेर लगभग सुरुको अवस्थादेखि नै हामीले सहयोग गर्दै आएका छौँ। जस्तै सुरुमा हामीले स्थानीय एकद्वार प्रणाली भन्ने हो, विभिन्न मन्दिरहरू जिल्लाले गर्दाखेरि 12 लाख रुपियाँ हामीले स्थानीय सरकारलाई पहिले नगदै विभिन्न ठाउँमा वितरण गऱ्यौँ। त्यसपछि हामीले 300 परिवारलाई खाद्यान्न वितरण गरेको यहाँसम्म जोडिनु, एभिन्युसँग जोडिनु अगाडि हामीले 300 परिवारलाई खाद्यान्न वितरण गरेका रहेछौँ।
अहिलेसम्म समग्रमा कति गर्नु
र त्यसपछि दैनिक 1200 जतिलाई हामीले खाना खुवाउने रहेछ काठमाडौँ मात्रै। र विराटनगरमा गोकुल कोइरालादेखि लिएर मकवानपुर विभिन्न ठाउँमा खाद्यान्न अप्ठ्यारामा पर्नेहरूलाई खाद्यान्न खुवाउनु भयो। जस्तै यहाँ मैले अलिकति एउटा डाटा लिएर आएको छु। यो अहिलेसम्म हामीले 1512 परिवारलाई एभिन्युसँग जोडिएपछि हामीले सहयोग गरेका रहेछौँ खाद्यान्न।
खाद्यान्न पुर्याउनु भयो? हजुर
त्यसमा ग्यासको लागि हामीले 2,37,025 रुपियाँ खर्च गरेका रहेछौँ। औषधि तथा पौष्टिक आहारको लागि 2,23,931 हजार जम्मा गरे वितरण गऱ्यौँ। त्यसले गर्दा हामीलाई एभिन्युजसँग जोडिएपछि 12,66,576 रुपियाँ हाम्रो हामी मार्फत प्राप्त भएको छ। र हाम्रो आफ्नै आन्तरिक सहयोग हामीले 9,53,536 रुपियाँ हामीले गरेर लगभग 22,20,112 हामीले यो अभियानमा जोडिएर गरेका थियौँ भने 12 लाख हामीले त्योभन्दा अगाडि नै खर्च गरेका थियौँ भनिसकेँ मैले। त्यसले गर्दाखेरि विभिन्न व्यक्तिहरूको चाहिँ हाम्रो यो पारदर्शिताको हामी एकदमै सेन्सिटिभ छौँ। यो खर्चको हामीले प्रत्येक दिनको कहाँ खर्च गरियो के गरियो भनेर एकजना हाम्रो राजु केसी भाइलाई हामीले अफिसमा राखेका छौँ र उहाँहरू मार्फत प्रत्येक दिनको आम्दानी खर्च कसले कहाँ गएर के गर्यो भनेर हामीले एउटा सफ्टवेयर बनाएर सफ्टवेयर मार्फत हामीले उतिखेरै हामीले त्यो हिसाब निकाल्न सक्छौँ।
हजुर
यो हिजोसम्मको कुरा र विभिन्न यो खाद्यान्न पनि हामीलाई सहयोग छ।
हजुर
यो एभिन्युज मार्फत भनेदेखि हाम्रो आन्तरिकबाट पनि हामीले धेरै नै खाद्यान्नहरू छ। यो समयको कारणले मैले सबै पढ्न सकिनँ।
हुन्छ हुन्छ
विशेष गरेर यो हाम्रो सहयोगी हातले जुन सहयोग गर्नुभएको छ, बेला बेला तपाईँले नै सहयोग गरिरहनु भएको छ, नाम लिइरहनु भएको छ, उहाँहरूप्रति र सहयोग मनप्रति हामी धेरै धेरै आभार र कृतज्ञता व्यक्त गर्छौँ। र टेलिभिजनले जुन अवसर दियो हामीलाई, यो चाहिँ धेरै उहाँ टेलिभिजनप्रति हामी कृष्ण प्रणामी समाज आभार व्यक्त गर्छौँ।
हुन्छ हुन्छ हुन्छ। ल सन्दीप, छोटोमा कति यहाँले चाहिँ कति उ गर्नुभयो, एकदमै छोटोमा है, एक मिनट जतिमा। ल
हुन्छ हुन्छ। सुशील सर, समयको पाबन्दीले गर्दाखेरि लायन्स क्लब काठमाडौँ गुलमोहरले कोरोना कहरको आज 100 दिनसम्म पुग्दाखेरि म टेन्टेटिभली भन्न चाहन्छु, त्यही 2000देखि 2500 जनासम्मलाई हामीले खाद्यान्न वितरण गरिसकेका छौँ भने यी सबै कार्यक्रमहरू गर्नको लागि जुन हाम्रो दाताहरूले हामीलाई चाहिँ सहयोग गर्नुभएको थियो, गर्नुभएको छ, यदि ती दाताहरू नभएको भए सायद असम्भव नै हुन्थ्यो होला हामीलाई गर्नको लागि। र ती सम्पूर्ण दाताहरूलाई म चाहिँ धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र जुन एभिन्युज च्यानलले हामीलाई चाहिँ यो शुभ कार्यमा र यो सेवा गर्ने मौका
हुन्छ, ल खर्चको हिसाबमा कति जति उ गरियो आम्दानी अथवा भनौँ न यहाँबाट सहयोग र खर्च कति भयो यसो भनिदिनुहोस् त।
यसमा मैले त्यही 2000देखि 2500 जनालाई हामीले खाद्यान्न वितरण गरेको छौँ भन्दाखेरि 1000 बोराभन्दा बढी चामलहरू हामीले वितरण गरेका छौँ, 5000भन्दा बढी दालहरू वितरण गरेका छौँ, त्यस्तै नुनहरू त्यस्तै वितरण गरेका छौँ भने 100 जनाभन्दा बढी सुत्केरीहरूलाई हामीले चाहिँ सहयोग गरेका छौँ भने त्यही 100देखि 150 जनालाई हामीले ग्यास पनि वितरण गरेका छौँ।
हुन्छ हजुर
मैले टेन्टेटिभली सबै मैले चाहिँ त्यो बनाएको छैन, तर हामीसँग रेकर्ड चाहिँ छ सर,
हुन्छ। हामी त अहिले सयौँ दिनमा छौँ र थप सहयोग पनि छ, पछि यहाँहरूले आफ्नो ढङ्गबाट प्रत्यक्ष अथवा पारदर्शी ढङ्गबाट राखिहाल्नुहुनेछ।
हामीसँग छ रेकर्डहरू। हजुर,
हुन्छ, धेरै धेरै धन्यवाद छ भोला दाहालजी, सन्दीप पराजुलीजी, तपाईँहरूलाई तपाईँहरूको अनुभव सुन्न पायौँ। र अब हामी त अहिले काम त गरिरहेका छौँ, रोकेका छैनौँ, हामी भनिरहेका छौँ उत्सव मनाइरहेका छैनौँ, निरन्तर सेवा सहयोग र सद्भावको मा छौँ र सयौँ दिनमा आज लागिरहँदा यहाँले दिनुभएको यो अनुभव सहयोगका निमित्त हामी धेरै धेरै आभार व्यक्त गर्छौँ। भोला दाहाल र सन्दीप पराजुली दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
हस् हस्, धेरै।
दर्शकवृन्द, कोरोना कहर न्युज पहलको यो सयौँ दिन सेवा सहयोग र सद्भावको सयौँ दिनमा हामी छौँ। कोरोना कहर न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।